Welcome back to the channel, new day new भ्लगको साथमा फेरि पनि एमके जो तपाईँहरूमा आज उपस्थित भइरहेको छ होइन, भइसकेको छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै हामी यता दाजुभाइ चाहिँ लाग्यौँ है ग्राउन्डतर्फ। आज चाहिँ 3 बजीदेखि हाम्रो निन्दा एफसी भर्सेस बाहुनडाँगी बिवाइसी नि होला हौ। आज चाहिँ सेमी फाइनल छ। आज गेम चाहिँ निकै टफ गेम हुनेछ होइन। हामी चाहिँ अब आशा गरेको छौँ केटाहरूले अब आज जित्छ भनेर। एनी how आज हुटिङ ल्याएर भए पनि निन्दा एफसीले जिताउनु पर्नेछ साथीहरू होइन। टक्क अन्धी भएछौँ हामी चाहिँ। अब घोडासोडा छैन हाम्रो, घोडासोडा बिग्रेर थन्किएको, पाङ्ग्रै फुस्क्यो घोडाको। अब कहिलेकाहीँ हिँड्नु पनि पर्छ भन्दै दाजुभाइ चट्ट हामी हिँड्दैछौँ। र साथीहरू आजको भ्लग चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है। सबै विदेशमा भएको दाजुभाइ तथा दिदीबहिनीहरूले पुरा भनि रहनु भएको छ, त्यसैले पनि म आज चाहिँ भ्लग गर्दैछु, किनभने आजको गेम चाहिँ निकै टफ हुन्छ। ल साथीहरू म ग्राउन्ड पुगेर भेट्छु र तपाईँहरूसँग। व्यापारी है व्यापारी अनिल, हाम्रो अनिल सरकार चाहिँ व्यापारी, यता फेरि ग्राहकहरू, यता चाहिँ हाम्रो भाउ झन् ठुलो व्यापारी यता चटपटे अस्तिदेखि, यसले चाहिँ हिजोदेखि उता काँक्राको नि, उता प्रकाशको भाउ होइन, बिजनेस चाहिँ खतरा गर्छ क्या यसले, लगाउँदैन केटा। ए कसरी कसरी गोटा प्याजी?
5 रुपियाँ गोटा हजुर।
5 रुपियाँ गोटा? ल ठिक छ।
प्याजी खाउँ ज्यान बनाऊ।
यो त अनि आमामा साह्रो महँगो भयो त। के हो केटा, काठमाडौँ हो यो?
होइन नि, प्याजको भाउ महँगो छ,
गाउँठाउँमै हो? 20 रुपियाँ किलो छ त प्याज त नक्सलमा त, अनि 50 रुपियाँ पल्ला।
नक्सल पर्छ, यता 100 रुपियाँ किलो भन्छ।
खै एउटा खाइयो कस्तो हुन्छ? खेलाडीको डाइट त केटाहरू सब मुर्रा केटाहरूलाई हानिरहेको छ त यार। अनि यता हाम्रो भाइ चाहिँ सब्सटिट्युट प्लेयर अस्ति पनि देखाएको थिएँ भाइलाई। के चाहिँ वाइसी 62 उता फर्की 23। ल ठिक छ। केटाहरूले खेलाडीको पुरा डाइट चाहिँ बङ्का बङ्क हाने। यसले के खाएर खाएको होला यार?
कति एमपीको दाइ?
हाम्रो भाइहरू चाहिँ अहिले पुरा वार्मअपमा छ। सेलिब्रेसन भाइको। आज हाम्रो रेफ्री विशाल दाई, फोर्थ अफिसलमा हाम्रो माइला दाई र यता हाम्रो कृष्ण दाई। दर्शकहरू चाहिँ आज चाहिँ टनाटन छ है ग्राउन्डमा, टनाटन। अब एकछिनमा चाहिँ गेम सुरु भइहाल्छ साथीहरू होइन, म देखाउँछु। म्यानेजर भाइ हो, म्यानेजर भाइ के छ आजको रणनीति के छ? ल खेलाडीहरूलाई चाहिँ आज 99.9 दिएर खेल्नु भन्नु होइन, जसरी पनि जित हाम्रो पक्षमा हुनुपर्छ है आज। सर कोच भाइ जाओस् न त, के आजको रणनीतिहरू के छ?
आजको रणनीति एकदम खतरा छ। हाम्रो केटाहरूलाई छुरा बनाएको छ। धेरै होइन, 5-6 को गोल चाहिँ स्कोर गर भन्ने एउटा माइन्ड सेटअप गरेको छौँ हामीले। पहिला चाहिँ एट्याकिङ मात्र खेल्ने, हाफ पछाडि चाहिँ डिफेन्सिभ गरेर खेल्ने हाम्रो रणनीति रहेको छ।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल त साथीहरू अब गेम स्टार्ट हुनु लागेको छ, गेम स्टार्ट भएपछि म देखाउँछु ल।
यहाँ उयो भाइको
त्यसलाई उ गरेर म यहाँ देखाइदिन्छु।
भाइ बसेको आफू नखेलिरहेको खेलाएर भाइले पनि। साथीहरू अब चाहिँ गेम स्टार्ट हुन लागिसक्यो। टक्क हाम्रो डक्टर दाजुसँग बसिरहेको छौँ अन्त फोर्थ अफिसियल। अब चाहिँ म्याच सुरु हुन्छ है साथीहरू।
रेफ्री सिटी पुग्न आँट्यो होला।
रेफ्रीको विसलसँगै अब गेम स्टार्ट हुन्छ। गेम चाहिँ सुरु भयो साथीहरू।
खेल सुरु भएको छ। यहाँ निन्दा एफसीले अगाडि लिएर गइरहेको छ जर्सी नम्बर 10बाट प्रयास गर्ने प्रयास बल भएको छैन। यहाँ जर्सी नम्बर 12का बाउडाका प्लेयरले अगाडि लिएर गएका छन्।
फ्री किक पाएको छ है निन्दा एफसीले चाहिँ साथीहरू।
आइज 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 आइज।
म भनेको नि यसरी हान्नुपर्छ यहाँ चाहिँ हानिहाल्छ।
ठ्याक्क बारमा थियो है।
हान्दैन भनेर।
बाउडाकीले चाहिँ यहाँदेखि फ्री किक पाएको छ है साथीहरू।
पठाइदिएको दाइ नाम जपिसक्यो।
हेटौँडा पनि लाएन, धरानमा पनि लाएन। फ्री किक कस्तो लाउने त झन् कस्तो हान्नुपर्ने होइन? यो यस्तो खेल्छ क्या यिनीहरूले।
त्यो भाइ राँगा छ नि, राँगा ढिलो ढिलो खेल्छ, छोड्नु चाहिँ छोड्दैन। चाइनिज चाहिँ खतरा खेल्छ हौ।
हान्न मैले ल्याइदिनु भनेको आलु उहाँ लगेको लगेर लेभेन साइड जस्तो खेल्छ यार।
दामी
तल चाहिँ मुभ बनाइदिनु पर्ने हो नि त, मुभ त बनाउनु पऱ्यो नि त, त्यतिकै कहाँ हुन्छ? खुट्टामा त गोल कहाँ दिन्छ? अझ मुभ बनाइदिनु पऱ्यो नि त।
के भएको थियो?
त्यत्रो बेला मुभ बनाउनु, यतापट्टि मुभ बनायो अघि आइसक्यो त। राम्रो मुभ बना।
दामी सेभ, दामी सेभ।
गरेन क्या, न त लडाएर हान्थ्यो किपरलाई, लडाएर हान्थ्यो त्यो भाइले।
झ्याम्मै कहाँ नि त रात चलेको।
म त त्यो भाइले त लायो भन्दै
आफैलाई टक्क मुभ बनाएर कुद्नु नि हाम्रो।
बाउडाकीले चाहिँ फ्री किक पाएको छ है साथीहरू अहिले।
यस्तो त यो पनि त्यस्तै
यत्रो
भोलि आउँछु ल मित, त्यसो भने एकछिन गर्नु।
अहिले चाहिँ हाफ टाइम भइसकेको छ साथीहरू।
भयो साथीहरू। एकैचोटि माने
त्यहाँ तपाईँको खुट्टा बिग्रेको,
अनि
जति नै मेरै हान्थ्यो नि।
तपाईँकै दुख्ने
हान्दैन हौ सोल्टी,
ला पेनल्टी होला जस्तो त केटाहरूले यार।
पेनाल्टी भन्छ।
हान न फ्री किक हाने जस्तो। ए यस्तो काम दिँदैन हौ भाइ, मैले भनेको त यिनीहरू यहाँबाट हान्नु सक्दैन।
भाइ ए कान्छी उता जाऊ, बाहिर बाहिर।
झन् उगाएर त। ए आधा गोल खेल्दा कस्तो खेल्यो। ओ
सुजन भयो भने राम्रै छ।
राज हेर नि त, राजले खेल्नु नजाने हेर नि त।
कस्तो राम्रो हान्नु यसले उडाएको।
के खेल्छ गेम? गोल खुवाउँछ अहिले। हान अब हान।
हान्नै पाएन।
लु अब सुत्नै गएन नि त यार। अब उल्टो लेखेर
भाइ हान्दै।
एक अर्कालाई रोकिदिएको।
है यसले राम्रो हान्छ अरे विशाल दाइले भनेको मिलेर गोर्खाले।
ए सुजन भाइ।
खोइ हौ
नाति हान हान हान।
चाइनिज मिलाएर हान्न।
लामो।
सुपर अप भन्यो अब। लु अब त्यो भाइले राम्रो हिर्काउँछ अरे हौ अँ
ए निकै त्यसलाई हिर्काउनै दिएको छैन नि त फेरि।
त्यसले चाहिँ हान्छ अरे।
आज यो भाइको ज्ञान चाहिँ देखेको छैन। त्यो डिफेन्स भाइको बलै।
हामी नै हान्थ्यो नि त, तपाईँ त टिम मिलाउनु लानु।
म सेट बनाएर जान्छु।
त्यो रिकीले ठ्याक्क बनाइदिन ट्याममा हान्नुपर्छ क्या।
गरान रविपट्टि डिफेन्स
कडा छन् तिनीहरू यस्तो।
होइन
सपोर्टमा जान यहाँ ए जाँदैन।
होइन यसमा
अभिषेक आऊ, अभिषेक आऊ, आऊ।
पाडे
खाली राम्रो त बुझेन क्या
ए टिआर पाडे अनि रोमन भाइ अर्को को थियो हौ एउटा यिनीहरू खतरा सेटै खतरा थियो क्या।
चाइनिजले हान, चाइनिज हान। लु त केटाहरूलाई फाइदै फाइदा तिमीहरूलाई।
चाइनिजलाई कहाँ काटेर हान्छ हौ,
आइज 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 रिकी आइज आइज। दाइ यार कहाँनिर आएछ त? किन दाइले अहिले चाहिँ अति गर्यो यार।
हावा खेलिराखेको
चाइनिज भित्र पस भाइ, भित्र पस, भित्र पस, भित्र पस न।
ट्याममा हान्नु नि।
त्यो लास्ट डिफेन्सलाई त काटेर हान्छ। यस्तो छ ग्राउन्ड अलिकति चाहिन्छ।
तिमीहरू तल माग्न।
छिर्दै राख, त्यही बल हान त।
त्यो मिलाएर हान्नु भने चाहिँ फेरि मार्ने हान्न।
राजा यहाँ लैजा नाति, ट्राई गर, ट्राई गर भाइ।
गोल खायो
राज माग है माग।
किप्परमा कुद्नुपर्छ है।
हुँदैन नि त।
कल गरेर भन्नु ल, कल गरेर।
राजकोठामा ड्याम के ड्याम पड्काउन यहाँ न बिक्री सकेर।
एकछिन रोक है, रोक है।
बिओसीबाट खेलाडी परिवर्तन, 8 निस्केर 3 पस्दै।
टाइम छ, टाइम छ।
आइज निकै।
फेरि टाइम छ।
किपरले डिफेन्सलाई साइड डिफेन्सले क्रस गरेर गोल हानिदिन्छ हौ।
बल बिग्रियो।
किन?
साथीहरू खेल चाहिँ अब बराबरमा सकिएछ। अब पेनल्टी सुटआउट हुन्छ। अब पेनल्टी सुटआउटमा के गर्छ केटाहरूले म देखाउँछु ल।
खेलको समाप्त भएको।
ए पेनल्टी सुटआउट भयो।
भित्र भित्र मुन्डाको किपर फेरि दामी हान्नुपर्छ फेरि, कडा रहेछ किपर फेरि, त्यही भएर हानेको ठिक हो। भ्यापै चाहिँ हाल्नु भएन है, भ्यापै चाहिँ हाल्नु भएन, किपर कडा छ है, थप्नु पर्ने हुन्छ नि।
ल ए बाउन्ड्रीले जित्यो है साथीहरू, निन्दारे चाहिँ हारो। अब साथीहरू अब आजको भ्लग पनि यहाँ टुङ्ग्याउन चाहन्छु होइन। निन्दारे हारेको होइन, फाइनलमा अब फाइनल खेल्छ जस्तो लागेको थियो, हारो। ठिकै छ ल त साथीहरू, ल अब अर्को भ्लगमा भेटौँ हामी।